जापानको राजधानी टोकियोको सिन ओकुबो एरिया वा ओकुबो एरियामा नेपालीहरूलाई जापानबाट नेपाल सरल, सुलभ र भरपर्दो रूपमा रकम पठाउने काम गर्दै आएको फरेक्स रेमिटेन्सको यहाँ कार्यालय रहेको छ। अहिले नयाँ ओकुबोमा, ओकुबोको यो ठिक्क रेल स्टेसन रहेको छ। यो चाहिँ दक्षिण भागमा रहेको छ। अनि यो भागबाट तपाईँ आउनु भए पछाडि मात्र 1 मिनट, रेल स्टेसनबाट मात्र 1 मिनट छ र यो माथिल्लो फ्लोरमा छ। चिन्नको लागि सजिलोको लागि चाहिँ यहाँ सँगै एउटा चाइनिज मन्दिर रहेको छ वा स्तूपा रहेको छ भनौँ। यो चिनिया मन्दिर रहेको छ। चिनिया मन्दिरको ठ्याक्कै अपोजिट भागमा छ। यहाँ सिसा हुक्का भनेर तल सँगै छ अर्को, र दोस्रो तलामा रहेको छ फरेक्स रेमिटेन्स। यो बाटो तपाईँलाई चिन्नको लागि सहज होस् भनेर हो। तपाईँ यो फरेक्स रेमिटेन्समा आउनको लागि यो भाग हुँदै यसरी तल ओर्लिनु भए पछाडि चाहिँ अब रेल स्टेसन जाने भाग, तपाईँ रेल स्टेसनबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई ठ्याक्क उल्टो गरी हेर्नुभयो भने पनि हुन्छ वा खासै त्यस्तो झुकिनुपर्ने अवस्था चाहिँ छैन। चिन्नको लागि यो नजिकै तपाईँ आउनु भइसके पछाडि चाहिँ यहाँ दुईवटा बाटो रहेको छ। ठिक्क रेल स्टेसनबाट निक्ले पछाडि दाहिनेपट्टि तपाईँ ओर्लिनु भए पछाडि अनि त्यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ फ्यामिली मार्ट छ ठ्याक्कै। अनि यहाँ दुईवटा बाटाहरू छन्। यो दुईवटा बाटोहरूमा चाहिँ एउटा यो रेल स्टेसनको एकीको यो भाग हुँदै जाने भाग छ भने अर्को चाहिँ भित्र पस्ने भाग छ। ठ्याक्क तपाईँ यो भित्र पस्ने फ्यामिली मार्टलाई दाहिने साइड पारेर तपाईँ ठ्याक्क भित्रपट्टि पस्नुपर्छ। यहाँ सडक चिन्ह देख्न सक्नुहुन्छ। यहाँ भित्र चाहिँ सवारी साधनको लागि निषेध छ। ठ्याक्क यो तपाईँ राइट साइडको तपाईँले जुन देख्न पनि सक्नुहुन्छ यो चिन्ह। र यहाँ आइपुगिसके पछाडि चाहिँ तपाईँ रेल स्टेसन पस्नको लागि यो तपाईँ ओकुबोको प्राय सपिङ गर्नको लागि जानको लागि चाहिँ तपाईँ अर्को भागपट्टि ओर्नुपर्ने हुन्छ, नर्थ साइडपछि, तर तपाईँ यहाँ साउथ साइडपट्टि ओर्लनुपर्छ। त्यसैले यो ओकुबो स्टेसनको ठिक्क तपाईँ ओर्लनु भए पछाडि फ्यामिली मार्ट छ तपाईँ। अनि यहाँबाट आए पछाडि दाहिनेपट्टि जाने एउटा भाग छ र देब्रेपट्टि जाने अर्को साइडमा भाग छ। तपाईँ देब्रेपट्टि साइडको भागमा गए पछाडि दुईवटा बाटो छन्, यहाँ देख्न सक्नुहुन्छ, एउटा यो भागको बाटो र एउटा यो भागको। अनि यताबाट जो लेडिजहरू आइराख्नु भएको छ, तपाईँ यो भागमा नगइकन ठ्याक्क यो भागमा जानुहोला। स्ट्रेट अगाडि गए पछाडि मात्र 30 पाइला अगाडि जानुभए पछाडि दाहिनेपट्टि साइडमा दोस्रो तल्लामा फरेक्स रेमिट्यान्स छ। त्यसको अगाडिको भागमा अघि पनि भने मैले देखाएँ पनि चाइनिज मन्दिर रहेको छ। यो तपाईँले यो भाग देख्न सक्नुहुन्छ। यो चाहिँ rail station, Okubo rail station रहेको छ। नेपाल सहज सर्वसुलभ रूपमा रकम पठाउनको लागि तपाईँको लागि उपयुक्त माध्यम बनिरहेको फरेक्स रेमिटेन्सले चाहिँ आफ्नो नयाँ शाखा विस्तार ओकुबोमा गरेको छ। यो रेल स्टेसनको तपाईँ एक्जिट हुनुभए पछाडि, साउथपट्टि एक्जिट हुनुभए पछाडि चाहिँ ठ्याक्क यो रेल स्टेसनबाट अगाडि निक्ले पछाडि देब्रेपट्टि भागमा नगइकन दाहिनेपट्टि भागमा जानुहोस्। दाहिनेपट्टि भागमा फ्यामिली मार्ट छ। त्यसको अलि अगाडि गए पछाडि दुईवटा बाटा छन्। दुईवटा बाटाहरूमध्ये तपाईँ देब्रेपट्टि नगई दाहिनेपट्टिको भागमा अर्थात् सिधा यो अगाडिको भागमा जानुभयो भने 30 पाइला अगाडि पुगे पछाडि दाहिनेपट्टि साइडमा चाहिँ फरेक्स रेमिट्यान्स रहेको छ। यति जानकारी तपाईँहरूलाई यो लोकेसनका लागि राखिएको हो। कृपया फरेक्स रेमिट्यान्सबाट रकम पठाउँदै आउनुभएका साथीहरूले चाहिँ भिडियोमा आफ्ना कुरा लेख्न सक्नुहुन्छ रेमिट्यान्सको सेवा सुविधाका बारेमा। धन्यवाद। तपाईँको समय शुभ रहोस्।